अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिनासर्त आत्मसमर्पण गर्ने धम्की दिएपछि इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनेईले त्यसको प्रतिक्रिया दिएका छन्। खामेनेईले एक्समा एक पोस्ट लेख्दै इरान कहिले पनि इजरायलसँग सम्झौता नगर्ने बताएका छन्। यसअघि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा पोस्ट गर्दै बिनासर्त आत्मसमर्पण गर्न इरानलाई धम्की दिएका थिए। साथै उनले इरानी सुप्रिम लिडर लुकेको कुरा पनि उल्लेख गरेका थिए। त्यसपछि खामेनेईले एक्समा आफ्नो प्रतिक्रिया दिएका हुन्। उनले भनेका छन्, हामीलाई आतंकवादी जियोनिस्ट शासनलाई कडा जवाब दिनु आवश्यक छ। हामी जियोनिस्टमाथि कुनै दया देखाउने छैनौँ। त्यसअघि ट्रम्पले लेखेका थिए, तथाकथित सुप्रिम लिडर कहाँ लुकेका छन् हामीलाई राम्रोसँग थाहा छ। उनी एक सहज निशाना हुन्, तर अहिलेलाई भने उनी सुरक्षित छन्। 13 जुन गत शुक्रबार इजरायलले इरानमाथि आक्रमण गरेपछि त्यस यता दुवै देशबीच सङ्घर्ष जारी छ। त्यसैगरी अमेरिकाका 60% नागरिकले अमेरिका युद्धबाट टाढा रहनुपर्ने सुझाव दिएका छन्। अमेरिकाको युगामा भएको एक सर्वेक्षणमा अधिकांश अमेरिकी नागरिकले अमेरिका इजरायल इरान द्वन्द्वमा सहभागी हुन नहुने सुझाव दिएका हुन्। करिब 60%ले अमेरिका यो द्वन्द्वबाट टाढा रहनुपर्ने मत राखेका छन्। 16%ले मात्र अमेरिका युद्धमा सहभागी हुनुपर्ने कुरामा सहमति जनाएका छन्। अमेरिका युद्धमा सहभागी हुनुपर्ने या हुन नहुने भन्ने विषयमा 24%ले अन्यलता जनाएका छन्। राजनीतिक रूपमा डेमोक्र्याट्स मध्ये 65%ले अमेरिका युद्धमा सहभागी हुने कुरामा विरोध जनाएका छन्। रिपब्लिकन मध्ये 53%ले विरोध जनाएका छन्। 61% स्वतन्त्र मतदाताले पनि आफ्नो मत दिएका छन्। सर्वे अनुसार आधा अमेरिकीले इरानलाई दुश्मनका रूपमा मान्ने गरेको पाइएको छ, तर 25% मानिसले इरान मित्र देश नभएको बताएका छन्।